सबैमा नमस्कार छ। अस्ति हामीले एनआरबी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 सम्म हामीले हेरेका थियौँ। आज हामी कति भ्याउँछौँ त्यही अनुसार हामी परिच्छेद 4बाट सुरु गर्दैछौँ। हामी परिच्छेद 4मा देख्छौँ कि आर्थिक व्यवस्था कसरी हुन्छ त ब्याङ्कको भन्ने कुरामा हामी यस परिच्छेदमा डिस्कस गर्नेछौँ। दफा 39मा के भनेको छ भने ब्याङ्कको पुँजी भनेको छ। ब्याङ्कको पुँजी 5 अर्ब रुपियाँ हुनेछ। ब्याङ्कको पुँजी नेपाल सरकारबाट प्राप्त हुनेछ र यो पुँजी हस्तान्तरण गर्न वा सो उप ऋणभार लगाउन पाइने छैन। यही भन्नको मतलब कि अब के भनेको उपदफा 1 बमोजिमको पुँजी नेपाल सरकारले थपघट गर्न सक्नेछ। यसरी पुँजी थपघट गर्दा नेपाल सरकारले ब्याङ्कसँग परामर्श लिनेछ भनेर दफा 39मा भनेको छ। अब दफा 40मा के भनेको भन्दाखेरि खुद आय व्ययको गणना कसरी हुन्छ त, प्रोफिट एन्ड लसको कुरा कसरी गणना हुन्छ भन्ने कुरा चाहिँ दफा 40मा व्यक्त गरेको छ। ब्याङ्कले प्रत्येक आर्थिक वर्षमा आफ्नो आय व्ययको विवरण तयार गर्नेछ। उपदफा 1 बमोजिम आय व्ययको विवरण तयार गर्दा नेपाल लेखामान बमोजिम गर्नुपर्नेछ। जिकेमा सोध्न सक्छ, यो इम्पोर्टेन्ट यो लाइन हुन सक्छ। यो लेखामान अन्तर्गत गर्ने कुरा चाहिँ यो जिकेमा सोध्ने विशेष प्रकारको एउटा लाइन हो है। अब त्यसमै उपदफा 2मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल लेखामानमा समावेश नभएका क्षेत्रहरूको हकमा अन्तर्राष्ट्रिय लेखा मापदण्डलाई आधारको रूपमा लिनुपर्नेछ। आय व्ययको विवरण तयार गर्दा ब्याङ्कलाई प्राप्त भइसकेको आय व्यय बेहोरेको वा बेहोर्न बाँकी रहेको व्यय र खुद मूल्याङ्कन आय वा व्यय समायोजन गरी खराब वा शङ्कास्पद ऋण तथा सम्पत्तिको राजकट्टी व्यवस्था घटाई खुद आय यकिन गर्नुपर्नेछ भनेर दफा 40मा कुरा गरिएको छ। साथै दफा 41मा खुद आयको बाँडफाँड कसरी हुन्छ त, कुनै आर्थिक वर्षमा ब्याङ्कले खुद आय आर्जन गरेमा त्यस्तो आयको बाँडफाँड तथा प्रयोग देखाए बमोजिम गर्नुपर्नेछ। अब खुद आयबाट पुनर्मूल्याङ्कन नाफा बराबरको रकमलाई पुनर्मूल्याङ्कन जगडा कोषमा छुट्याएर राख्नुपर्नेछ। खण्ड क बमोजिमको रकम छुट्याएपछि कायम हुन आउने वितरणयोग्य खुद आयको 5% रकम मौद्रिक दायित्व कोषमा, 10% नघट्ने गरी समितिले तोकेको रकम साधारण जगडा कोषमा, 5% रकम वित्तीय स्थायित्व कोषमा तथा समितिले तोके बमोजिमको रकम खुद सञ्चित बचत कोषमा राख्नुपर्नेछ। खण्ड ख बमोजिम रकम विनियोजन गरिसकेपछि समितिले बाँकी बचतबाट अन्य कोषमा आवश्यकता अनुसार रकम विनियोजन गरी बाँकी रहन आउने रकम नेपाल सरकारमा दाखिला गर्नुपर्नेछ र साधारण जगडा कोषमा रकम छुट्याउँदा ब्याङ्कको वार्षिक बजेटमा उल्लेख भएको पुँजीगत खर्च समेतलाई खाम्ने गरी थप रकम विनियोजित गर्नुपर्नेछ। साधारण जगडा कोष र सञ्चित बचत कोषको रकम ब्याङ्कको पुँजी वृद्धि गर्नको लागि समेत प्रयोग गर्न सकिन्छ। उपदफा 1 र 2 बमोजिम कोषमा जाने रकम बाहेक अन्य रकमका सम्बन्धमा नियममा व्यवस्था भए बमोजिम हुनेछ भनेर दफा 41मा कुरा गरिएको छ। दफा 42मा खुद व्ययको बाँडफाँड कसरी हुन्छ त भन्दाखेरि कुनै आर्थिक वर्षमा ब्याङ्कको आयको तुलनामा व्यय बढी भएको अवस्थामा बढी भएको खुद व्यय रकमलाई देखाए बमोजिम बाँडफाँड गर्नुपर्नेछ। अब खुद व्ययमा पुनर्मूल्याङ्कन आय समेत समावेश भएमा पुनर्मूल्याङ्कन आयलाई पुनर्मूल्याङ्कन जगडा कोषमा राख्नुपर्नेछ। अब खुद व्ययमा पुनर्मूल्याङ्कन व्यय समेत समावेश भएको अवस्थामा पुनर्मूल्याङ्कन व्ययलाई पुनर्मूल्याङ्कन जगडा कोषमा खर्च लेख्नुपर्नेछ। पुनर्मूल्याङ्कन जगडा कोषमा रहेको रकमभन्दा पुनर्मूल्याङ्कन व्यय बढी भएमा बढी भएको व्यय रकमलाई देखाएको कोष तथा खातामा प्राथमिकता क्रममा खर्च लेखिनेछ। सञ्चित बचत कोषमा जम्मा रहेको रकमसम्म सञ्चित बचत कोषमा र उपखण्ड 1 अनुसार सञ्चित बचत कोषमा समायोजन पश्चात व्यय रकम बाँकी रहेमा साधारण जगडा कोषमा र उपखण्ड 1 र 2 बमोजिम सञ्चित बचत कोष र साधारण जगडा कोष समायोजन पश्चात व्यय रकम बाँकी रहेमा पुँजी खातामा राख्नुपर्नेछ भनेर उल्लेख गरेको छ। त्यसै दफाको गमा खण्ड क बमोजिमको पुनर्मूल्याङ्कन आय र खण्ड ख बमोजिमको पुनर्मूल्याङ्कन व्यय बाहेकको सञ्चालन तथा अन्य व्ययलाई सञ्चित बचत कोषमा खर्च लेख्नुपर्नेछ। सञ्चित बचत कोषमा जम्मा रहेको रकमभन्दा व्यय रकम बढी भएमा बढी व्यय रकमलाई देखाएको कोष तथा खातामा प्राथमिकता क्रममा खर्च लेख्नुपर्नेछ। साधारण जगडा कोषमा रहेको रकमसम्म साधारण जगडा कोषमा उपखण्ड 1 बमोजिम साधारण जगडा कोषमा समायोजन पश्चात व्यय रकम बाँकी रहेमा पुँजी खातामा। उपदफा 1 उपदफा 2 1 बमोजिम भएको बाँडफाँड गर्दा समायोजन हुन नसकेको व्यय नेपाल सरकारले बेहोर्नेछ भनेर यसरी उल्लेख गरेको छ। अर्को 43मा चाहिँ वार्षिक बजेट प्रत्येक आर्थिक वर्ष सुरु हुनु अगाडि समितिले आफ्नो आगामी आर्थिक वर्षको लागि अनुमानित आम्दानी र खर्चको बजेट तथा कार्यक्रम स्वीकृत गर्नेछ। यसरी स्वीकृत गरेको बजेटलाई वास्तविक परिस्थिति र अनुमान गर्न सकिने कुराका आधारमा प्रत्येक 3 महिनामा समितिले मूल्याङ्कन र सम्बोधन गर्न सक्नेछ। यस्तो बजेट नेपाल सरकारको जानकारीको लागि पठाइनेछ भनेर यसरी सबै सरसर्ती हामीले परिच्छेद 4 को कुरालाई यसरी हेर्न सक्छौँ। अब हामी परिच्छेद 5 मा एकदम इम्पोर्टेन्ट जीके को लागि पनि रिटर्नको लागि पनि दुईटैको लागि एकदम इम्पोर्टेन्ट अर्को टपिक भनेको चाहिँ यो परिच्छेद भनेको चाहिँ परिच्छेद 5 हो, जसमा चाहिँ मौद्रिक कार्य र खुल्ला बजार सञ्चालन जुन राष्ट्र ब्याङ्कको कार्यमध्येको एउटा कार्य पनि हो। र यसमा के भनेको छ त भन्दाखेरि चाहिँ दफा 44 मा चाहिँ ब्याङ्कलाई नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार हुनेछ भनेर सुरुको दफा 44 मा उल्लेख गरेको छ। दफा 45 मा खुल्ला बजार कारोबार सञ्चालन ब्याङ्कले सम्झौता गरी नेपाल सरकारको तर्फबाट जारी गरेको ऋणपत्र वा ब्याङ्कले जारी गरेको वा तोकेको ऋणपत्र तत्काल खरिद वा बिक्री गर्ने वा पछि खरिद वा बिक्री गर्ने गरी खुल्ला बजार कारोबार सञ्चालन गर्नेछ। ब्याङ्कले उपदफा 1 बमोजिमको खुल्ला बजार कारोबार सञ्चालन गर्दा नेपाल सरकारका ऋणपत्रहरू वा ब्याङ्क आफैले जारी गरेका ऋणपत्रको सुरक्षणमा रिपर्चेज एग्रिमेन्ट वा रिभर्स रिपर्चेज एग्रिमेन्ट गरी अल्पकालीन तरलता व्यवस्थापनको कार्य समेत गर्नेछ। ब्याङ्कले खुल्ला बजार कारोबार सञ्चालनका लागि अन्य उपयुक्त उपकरण समेत जारी गर्न सक्नेछ। परिच्छेद यही परिच्छेदको परिच्छेद 5 को अथवा 46 मा भनेको छ वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य मौजात। ब्याङ्कले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई उनीहरूसँग जम्मा भएको निक्षेप सापट्टि कोष वा ब्याङ्कले तोकेको अन्य दायित्वको अनुपातमा ब्याङ्कमा अनिवार्य मौजात जम्मा गर्नुपर्ने गरी निर्देशन दिनेछ। ब्याङ्कले तोकेको अनिवार्य मौजात ब्याङ्कमा जम्मा गर्नु वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको के हुन्छ त कर्तव्य हुनेछ। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य मौजातको गणना ब्याङ्कले अवधि तोकी दैनिक औसत मौजातको आधारमा गर्नेछ। अब अनिवार्य मौजात राख्न नसकेमा के हुन्छ त? 47 मा कुनै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्कले तोकिदिएको अनिवार्य मौजात बमोजिमको रकम जम्मा नगरेमा सो नगरेको अवधिसम्मको लागि ब्याङ्कले सम्बन्धित वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई जरिवाना गर्नेछ। यसरी जरिवाना गर्दा चाहिँ जरिवानाको रकम ब्याङ्कले तोकेको अधिकतम ब्याङ्क दरको 3 गुणाभन्दा बढी हुने छैन भनेर उल्लेख गरेको छ। अब दफा 48 मा चाहिँ डिस्काउन्ट कारोबार। ब्याङ्कले आफूसँग खाता रहेका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले पेश गरेका देखाएका विभिन्न अधिकार पत्रहरूमा डिस्काउन्ट कारोबार गर्न सक्नेछ। कमा नेपालमा 6 महिनाभित्र भुक्तानी हुने गरी वाणिज्य ब्याङ्कसहित कम्तीमा दुई पक्षको हस्ताक्षर भएको प्रतिज्ञा पत्र वा विनिमय पत्र। अर्को ब्याङ्कले प्राप्त गरेको मितिले 6 महिनाभित्र भुक्तानी हुने नेपाल सरकार वा ब्याङ्कले निष्कासन गरेको नेपालभित्र भुक्तानी हुने ऋणपत्र। डिस्काउन्ट कारोबार गर्दा लागू हुने डिस्काउन्ट दर, शर्त र प्रक्रिया ब्याङ्कले तोके बमोजिम हुनेछ। दफा 49 मा चाहिँ वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई कर्जा तथा पुनर्कर्जा भन्ने टपिक छ। ब्याङ्कले आफूले निर्धारण गरेको शर्त तथा प्रक्रियाको अधीनमा रही वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई बढीमा 1 वर्षको लागि देखाएको जायज जथाको सुरक्षणमा कर्जा तथा पुनर्कर्जा प्रदान गर्न सक्नेछ। दफा 66 को उपदफा 1 को खण्ड ङमा उल्लेख भए बमोजिमको अन्तर्राष्ट्रिय विनिमय अधिकार पत्र, नेपालभित्र भुक्तानी हुने गरी नेपाल सरकारबाट जारी भएको ऋणपत्र, ब्याङ्कमा जम्मा रहेको निक्षेप तथा यस ऐन अन्तर्गत ब्याङ्कले कारोबार गर्न सक्ने सुन तथा बहुमूल्य धातु, दफा 48 को दफा 1 बमोजिमका विनिमय पत्र वा प्रतिज्ञा पत्र र तोकिए बमोजिमका अन्य सुरक्षण पत्रहरू। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारले सर्वसाधारणको हित र कल्याणका लागि कर्जा प्रवाह गर्न उपयुक्त देखि ब्याङ्कलाई अनुरोध गरेको खण्डमा र त्यस्तो कर्जाको नेपाल सरकारले प्रचलित बजार दरको सुरक्षण पत्रको ग्यारेन्टी दिएमा वा अन्तिम ऋणदाताको रूपमा कार्य गर्नु पर्दा ब्याङ्कले असाधारण अवस्थामा बढीमा 1 वर्षसम्मका लागि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई कुनै पनि किसिमको कर्जा प्रवाह गर्न सक्नेछ। उपदफा 1 र वा 2 बमोजिम प्रदान गरिएको कर्जा तोकिए बमोजिमका शर्तहरूको अधीनमा रही थप 1 वर्षका लागि नवीकरण गर्न सकिनेछ।
अब अर्को छ 50मा डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दर। ब्याङ्कको डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दर ब्याङ्कले समय समयमा निर्धारण गर्नेछ। यसरी निर्धारण गरेको डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दरको सूचना ब्याङ्कले सम्बन्धित सबैको जानकारीका लागि प्रकाशन र प्रसारण गर्नेछ भनेर यसरी सरसर्ती हामीले परिच्छेद 5लाई हेऱ्यौँ। अब परिच्छेद 6मा छ मौद्रिक एकाइ, ब्याङ्क नोट र सिक्का। यो पनि एउटा नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्यमध्येको एउटा कार्य हो। 51 भनेको छ मौद्रिक एकाइ। नेपालको मौद्रिक एकाइ रुपैयाँ हुनेछ र यस्तो रुपैयाँ 100 पैसामा विभाजित हुनेछ। उपदफा 1 बमोजिमको रुपैयाँ नेपालभित्र कानुनी ग्राह्य लिगल टेन्डर हुनेछ र यस्तो रुपैयाँको जमानत नेपाल सरकारबाट प्राप्त हुनेछ भने। 52मा ब्याङ्क नोट र सिक्का निष्कासन गर्ने अधिकार। ब्याङ्कलाई नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुनेछ। यस्तो नोट तथा सिक्का नेपालमा कानुनी ग्राह्य हुनेछ। उपदफा 1 बमोजिम ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नेछ र यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखेको सम्पत्तिको मूल्य बराबर हुनेछ। सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 50% सुन चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत सिक्का, मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र ब्याङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तान हुने प्रतिज्ञा पत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा राखिनेछ। तर नेपाल सरकारले स्वीकृति दिएमा सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 40% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र, विदेशी विनिमय अधिकार पत्र एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत नेपाली सिक्का, मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र ब्याङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तान हुने प्रतिज्ञा पत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा पनि राख्न सकिनेछ। 3मा उपदफा 2 को प्रयोजनका लागि सम्पत्तिको मूल्याङ्कन देहाय बमोजिम गरिनेछ। सुनको मूल्य समितिको सिफारिसमा नेपाल सरकारले निर्धारित गरिदिए बमोजिमको दरमा, चाँदीको मूल्य समितिले मनासिब ठहर्याएको दरमा, विदेशी मुद्रा ब्याङ्कद्वारा निर्धारित विनिमय दरमा, नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र, विदेशी धितोपत्र र विनिमय अधिकार पत्र बजार दर हेरी समितिले मनासिब ठहराएको दरमा र ङमा सिक्का अङ्कित दर फेस भ्यालुमा। ब्याङ्कले आवश्यकता अनुसार विभिन्न दरका ब्याङ्क नोट सिक्का निष्कासन गर्नेछ। यसरी ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर नेपाल सरकारको स्वीकृतिमा र नोटमा नदेखिने चित्र, आन्तरिक सुरक्षाको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ समितिले निर्धारण गरे बमोजिम हुनेछ। समितिको राय लिई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यन्त्र नचल्ने गराउन सक्नेछ। च्यातिएको, मेटिएको अथवा झुत्रिएको नोट ब्याङ्कले पुनः निष्कासन गर्ने छैन। ब्याङ्कले नेपाल सरकारको स्वीकृति लिई जुनसुकै मूल्य, नाप, तौल, शुद्धता, डिजाइन र धातुको वा मिश्रण भएको धातुको सिक्का चलन चल्तीको निमित्त वा विशेष अवसरमा टक्सारमा टकमरी गराई चलन चल्तीमा ल्याउन सक्नेछ। ब्याङ्कले आवश्यक देखेमा यस्तो सिक्का कुनै विदेशी टक्सारमा समेत टकमरी गराउन सक्नेछ। तर एकपटक स्वीकृति लिई टकमरी गराइसकेको सिक्कालाई पुनः टकमरी गराउन परेमा नेपाल सरकारको स्वीकृति लिनुपर्ने छैन। ब्याङ्कले नेपाल सरकारको स्वीकृति लिई कुनै विदेशी सरकारले टकमरी
नौमा के भनेको छ भन्दाखेरि चाहिँ ब्याङ्क स्थापना हुनुभन्दा अगाडि नेपाल सरकारबाट निष्कासन भएका नोट र ब्याङ्कबाट निष्कासन भएको ब्याङ्क नोटको तिरोभरो गर्ने जवाफदेही ब्याङ्कको हुनेछ। ब्याङ्क नोट निष्कासन बापत सुरक्षणमा रहेको सम्पत्तिबाट उपदफा 9 बमोजिमको दायित्व बाहेक अरू दायित्व पुरा गरिने छैन भनेर उल्लेख गरिएको छ। 53 दफा 53 ब्याङ्क नोट तथा सिक्का सर्वस्वीकार्य हुने, ब्याङ्कद्वारा कानुनी ग्राह्य बनाई निष्कासन गरिएका ब्याङ्क नोट तथा सिक्का नेपालभित्र सबै किसिमको सार्वजनिक तथा व्यक्तिगत ऋण चुक्ता गर्न त्यस्तो नोट वा सिक्कामा अङ्कित रकमसम्मको निमित्त सर्वस्वीकार्य हुनेछ। 54मा सिक्काको नाप, तौल र आकार। यस ऐन बमोजिम ब्याङ्कले निष्कासन गर्ने सिक्कामा अङ्कित हुने मूल्य, तिनको नाप, तौल, आकार, अन्य विशेषता समितिले तोकेको बमोजिम हुनेछ। 55 मुद्रा निष्कासन र सुरक्षा। ब्याङ्क नोट छाप्ने र टक मार्ने व्यवस्था गर्ने, जारी नगरेको ब्याङ्क नोट र सिक्कालाई समुचित रूपमा राखी सुरक्षा प्रदान गर्ने र चलन चल्तीमा रहेको नरहेको पुरानो ब्याङ्क नोट वा सिक्का, प्लेट र डाईलाई सुरक्षित राख्ने, नष्ट गर्ने सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। मुद्राको छटाई व्यवस्था अर्को छ भने अर्को इम्पोर्टेन्ट भनेको 57 छ झुत्रो वा खोटो मुद्रा।
अनि ब्याङ्कले झुत्रो मुद्रालाई खिच्ने, नष्ट गर्ने वा अन्य ब्याङ्क नोट वा सिक्कासँग सटाई गरिदिन सक्नेछ। उपदफा 1मा जुनसुकै कुरा लेखेको भए तापनि ब्याङ्कले डिजाइन मेटिएको, च्यातिएको, विकृत वा 50% भन्दा बढी भाग नभएको ब्याङ्क नोट वा सिक्का सटाई गर्न इन्कार गर्न सक्नेछ। ब्याङ्कले उपदफा 1 बमोजिमको त्यस ब्याङ्क नोट वा सिक्काको धनीलाई तोकिए बमोजिमको क्षतिपूर्ति दिई वा नदिई त्यस्ता ब्याङ्क नोट वा सिक्का खिच्न वा नष्ट गर्न सक्नेछ। हराएको वा चोरिएको ब्याङ्क नोट वा सिक्काको धनीलाई ब्याङ्कबाट सट्टा भर्न पाउने हक हुने छैन। ब्याङ्कले कुनै मुआब्जा नदिई बाहिरी स्वरूप परिवर्तन गरिएको वा खोटो सिक्का वा नक्कली नोट जफत गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। 58मा मुद्राको स्टक र निष्कासन सम्बन्धी व्यवस्था भइहाल्यो। र यसमा अर्को भनेको तपाईँको इम्पोर्टेन्ट भनेको दफा 61 प्रतिलिपि र जाली मुद्रा। कसैले पनि देखाए बमोजिमको कुनै काम कुरा गर्न गराउनु हुँदैन भनेर उल्लेख गरेको छ। नेपालभित्र चलन चल्तीमा रहेका कानुनी ग्राह्य ब्याङ्क नोट तथा सिक्का निष्कासन, सिक्का वा चेक वा भुक्तानी कार्डको जालसाजी वा किर्ते गरी वा रूप फेरी वा अन्य कुनै प्रकारले नक्कली मुद्रा बनाउन वा सोको प्रतिलिपि बनाउन वा सो सम्बन्धी कुनै कार्य गर्न वा त्यस्तो कुनै कार्यमा सघाउ पुर्याउन वा ब्याङ्क नोट वा सिक्का, चेक वा भुक्तानी कार्ड नक्कली, झुत्रा, किर्ते वा जालसाजी गरी वा रूप फेरेर बनाएको भन्ने थाहा पाई पाई पनि त्यस्ता ब्याङ्क नोट वा सिक्का वा चेक वा भुक्तानी कार्ड कसैले आफूसँग राख्न, ओसार पसार गर्न वा जारी गर्न वा त्यस्तो कुनै कार्यमा सघाउ पुर्याउन वा ब्याङ्क नोट वा सिक्का, चेक वा भुक्तानी कार्ड नक्कली, झुट्टा, किर्ते वा जालसाजी वा रूप फेरेर बनाउनका लागि प्रयोग हुँदैछ भन्ने जानी जानी कुनै धातुको पाता, ढुङ्गा, कागज, डाई वा अन्य कुनै वस्तु वा पदार्थ कसैले आफ्नो साथमा राख्न, उत्पादन गर्न, ओसार पसार गर्न वा त्यस्तो कुनै कार्यमा सघाउ पुर्याउन। नेपाली रुपैयाँमा अङ्कित मूल्यको ब्याङ्क नोट, सिक्का, चेक वा भुक्तानी कार्डको प्रतिलिपि उतार गर्दा, कुनै वस्तुको सिर्जना गर्दा त्यस्तो वस्तुको बनावट कुनै किसिमको ब्याङ्क नोट, सिक्का, चेक वा भुक्तानी कार्डसित मिल्न जाने भएमा सो गर्नुभन्दा पहिले ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्नेछ। ब्याङ्कले जाली नोट वा खोटो सिक्का, नक्कली चेक वा भुक्तानी कार्डको निष्कासन रोक्ने सम्बन्धमा आवश्यक कदम चाल्न सक्नेछ। यस्तो कदम चाल्दा ब्याङ्कले आवश्यक आदेश, निर्देशन वा सूचना जारी गर्न सक्नेछ भनेर हामीले परिच्छेद 6मा यसरी सरसर्ती हेऱ्यौँ। आजलाई यो भिडियोलाई हामी यहीँ अन्त्य गर्नेछौँ। अब बाँकी रहेको परिच्छेदहरू हामी अर्को भिडियोमा पढ्नेछौँ, हेर्नेछौँ है त।